कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाल शिक्षक महासङ्घ सङ्घीय समिति केन्द्रीय समितिका उपाध्यक्षज्यू, विशेष अतिथि नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष शिरोमणि लामिछाने सर लगायत अगाडि स्वागत मन्तव्य राख्ने सरले राख्नुभएका सम्पूर्ण सर, उपस्थित विभिन्न दर्जामा रहनुभएका सम्पूर्ण सरहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म विष्णु प्रसाद दाहाल, नेपाल राहत शिक्षक केन्द्रीय समितिको सह-अध्यक्ष। कुरा धेरै छ। 66 सालदेखिबाट आन्दोलनमा लागे, मेरो रगत रगतमा आन्दोलन जस्तो छ। धेरै कुरा छन्, तर समय यहाँ छोटो हुने हुँदा केही कुरा मैले राखेँ। हामी नेपाल शिक्षक महासङ्घ सायद हामी पालिका स्तरमा होस्, जिल्ला स्तरमा होस्, प्रदेश स्तरमा होस् वा सङ्घीय स्तरमा होस्, हाम्रो माग र मुद्दा भनेको नेपालको शिक्षा प्रणालीलाई कसरी समृद्ध बनाउन सकिन्छ। यहाँको शिक्षा कसैले गुणस्तरको नाम दिए होलान्, कसैले समय सापेक्षित शिक्षा भने होलान्, कसैले के भन्छ त्यो प्र्याक्टिकल एजुकेसन व्यवहारिक शिक्षा भने होलान्, जे भने पनि अन्तर्राष्ट्रिय स्तरमा लड्न सक्ने, भिड्न सक्ने एउटा नैतिकवान व्यक्ति उत्पादन गर्ने थलो भनेको शिक्षालय हो, चाहे त्यो विद्यालय होस् चाहे त्यो युनिभर्सिटी। आधारित रहेर जब हामी महासङ्घको गठन गरिरहन्छौँ, महासङ्घका घटकहरू सङ्घ, शिक्षक सङ्घ छ, सङ्गठन छ, परिषद छ, युएनटिओ, धेरै सङ्गठनहरू हामीहरूसँग छौँ। तर पनि हामीले एउटा मूलभूत विषय लिनुपर्ने कुरा के छ भने हाम्रा शिक्षक साथीहरूको जुन त्यो क्याटेगोराइज हो, 17 थरीकोबाट 16, 15, 14 हुँदै एक थरीको क्याटेगोरी बन्नुपर्नेमा 17बाट झन् 18 हुन पुगेको छ। यो दुर्भाग्यको विषय हो। म आज यहाँ राहत शिक्षक भनेर मात्रै बोलिरहेको छैन, हजुरहरू सबैले एकछिन छातीमा हात राखेर सम्झनुहोस्। तपाईँ कुनै विद्यालयमा आजभन्दा 20 वर्ष अगाडि नियुक्ति हुनुभएको थियो, स्थायी नियुक्ति लिएर। त्यही विद्यालयमा कुनै एउटा शिक्षक अस्थायी प्रकृतिको शिक्षक, चाहे त्यो राहतको नाममा होस्, चाहे त्यो करारको नाममा होस्, चाहे त्यो इसिटीको नाममा होस्, त्यही मितिमा त्यहाँ नियुक्ति हुनुभएको थियो। आज उहाँको नि 20 वर्ष पुग्यो, उहाँको नि सपोज मान्नुहोस् उमेर आज 60 पुग्यो, त्यो स्थायी सेवा नियुक्ति लिएर निस्कने शिक्षक साथीको पनि 60 वर्ष पुग्यो। अब एकजना साथी जसको स्थायी नियुक्ति लिएर जानुभएको थियो, उहाँ अब पेन्सनमा बस्दै हुनुहुन्छ, तर त्यो अस्थायी प्रकृतिको शिक्षक साथी एकछिन म हुँ भनेर छातीमा हात राख्नुहोस्, म इसिडीको हुँ, म राहत हुँ, म करारको हुँ, तर आज म रित्तो हात घर फर्कँदैछु। अब त्यसले आफ्नो घरको बालबालिका र उसको दैनिकी जीवनयापन कसरी चलाउला? उसले शिक्षालयमा दिएको एजुकेसन राम्रो थिएन भने त्यो 20 वर्षसम्म उसलाई प्रमुख जिम्मेवार सङ्गठन संस्था भनेको नेपाल शिक्षक महासङ्घ हो। केन्द्रमा केन्द्रीय समिति हो, प्रदेशमा प्रदेश समिति हुँदै जिल्लामा जिल्ला र स्थानीय पालिकामा स्थानीय समितिहरू हुन्। यस्तो समितिले पूर्णता नपाउनु भनेको हामी स्वयं आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तो हो। यो कुरालाई मध्यनजर गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रदेखिबाटै स्थानीय पालिकासम्म सक्रिय रूपमा यो नेपाल शिक्षक महासङ्घको आन्दोलनमा सक्रिय हुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्दै र उसलाई विनम्र आग्रह समेत गर्दै मैले यो आग्रह उहाँलाई गर्न चाहेँ। र जो हामी आज जिल्ला समिति गठन गर्दैछौँ, यसले हामीले प्रदेशमा र केन्द्रमा हामीले निकै घचघच्याउनु पर्ने आवश्यकता छ। र मैले बुझेको छु अहिले फेरि शिक्षा ऐनको कुरा, शिक्षा ऐन निकै द्रुत गतिमा अगाडि बढिरहेको छ, एकतर्फबाट बनाउनको लागि बनाउनुपर्छ भन्ने एउटा शक्ति, अर्को शक्ति फेरि के छ भन्नुहुन्छ भने बाहिर गोलमोटोमा रूपमा होइन यो त अब सबै ठाउँबाट एउटा सुझावहरू सङ्कलन गर्नु पर्यो नि भनेर बाहिर यसरी स्टेजमा आएर बोल्ने क्रम छ, तर भित्री त्यसको मर्म के लिएको छ भने यसलाई ल्याउनु हुँदैन, शिक्षा ऐन ल्याउनु हुँदैन भनेर फेरि त्यसलाई प्रदेशतिर गोलमोटम गर्ने कुरा आएको छ। यो प्रदेशमा गइरहँदाखेरि महासङ्घको एउटै खालको एउटा कमन खालको भोइस, कमन खालको माग ल्याउन गाह्रो छ। मधेसको माग फरक छ, अनि उनीहरूले त्यहीँ के खेल्ने अवसर छ भन्दा तपाईँहरूकैमा एकरूपताको एउटा माग छैन भने सरकारले के गर्न सक्छ भनेर उनीहरू पन्छिनको लागि पनि यो खालको एउटा जुन भित्री रूपमा एउटा रणनीति गएको छ, यो रणनीतिलाई यो कुप्रथा कुशासनलाई चिर्नको लागि पनि महासङ्घको आवश्यकता छ। महासङ्घ बलियो हुन आवश्यक छ र घटक सम्पूर्ण शिक्षक साथीहरू यसमा आबद्ध हुन आवश्यक छ। त्यसले गर्दा मैले आज हामीले यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षज्यू पनि हुनुहुन्छ, आज हामी जिल्ला कार्य समिति यहाँ पूर्णता गर्दैछौँ र जो सङ्गठन आउनु भएको छैन उहाँहरूलाई पनि यो आन्दोलनमा आउनको लागि सद्बुद्धि पलाओस् र हामी सम्पूर्ण शिक्षकहरू एउटै थलोमा रहेर अब सबै शिक्षक एक, सबै शिक्षक स्थायी, त्यसपछि हामीलाई समस्या नभएको होइन, स्थायी शिक्षकको समस्या धेरै छन्।
ग्रेडका कुरा छ, तपाईँको बढुवाका कुराहरू छन्, धेरै कुरा छ। तर पनि सबभन्दा बढी विकराल समस्या भनेको अस्थायी प्रकृतिका शिक्षकहरूको समस्या विकराल छ। विद्यालयमा दिने योगदानहरू उहाँहरूको कुनै पनि कमी मैले देखेको छैन। यो विषयमा पनि हामी सबैले एकरूपता भएर यो महासङ्घलाई बलियो बनाएर अगाडि बढाउने आन्दोलनमा सबै सक्रिय रूपमा अगाडि बढाउँ भन्ने खालको हार्दिक शुभकामना व्यक्त गर्दै मलाई यो छोटो मन्तव्य राख्न दिनुभएकोमा यो उद्घोषक सर लगायत नेपाल शिक्षक महासङ्घ जिल्ला समिति कास्कीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
आउँछ भविष्यमा। यदि 40,000 राहत शिक्षक विस्थापन भयो भने हामी सबै नेता कलङ्कित हुनेछौँ। त्यसकारण हामी सबैले चिन्तन मनन गर्नै पर्ने हुन्छ, राहत शिक्षकलाई व्यवस्थापन गर्नै पर्ने हुन्छ। त्यसै गरी विद्यालय कर्मचारी यहाँ धेरै जसो हेड सरहरू हुनुहुन्छ, 60 वर्ष पुगेका विद्यालय कर्मचारीलाई खाली हात घर पठाउनु भएको छ धेरै हेड सरहरू। तर म हेड सरहरूसँग के अनुरोध गर्छु, यहाँ 65 वर्ष 67 वर्ष विद्यालय कर्मचारीलाई हामीले आफ्नो विद्यालयमा राखेका छौँ। सर्वोच्चले फैसला गरेको छ उहाँहरूको उमेरको हकबन्दी लाग्ने छैन र त्यो व्यवस्था चाहिँ हरेक हेड सरहरूले हरेक आफ्नो पालिकामा, नगरपालिकामा, शिक्षा समितिहरूमा पनि विद्यालय कर्मचारीहरूको उमेरको हक लाग्दैन। उहाँहरूको बिरामी बिदाहरू पनि तपाईँहरूले सञ्चित गरिदिनु होला र उहाँहरूको जबसम्म सरकारले उदानको व्यवस्था गर्दैन तबसम्म उहाँहरूलाई अवकाश दिने काम नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। र त्यसै गरी यी 17 थरीका शिक्षकहरूलाई व्यवस्थापन गर्न हामीले भनिरहेका छौँ। महासङ्घका पदाधिकारी साथीहरूले, अर्थात् हाम्रो अग्रज साथीहरू, अध्यक्षजी, सहअध्यक्ष, उपाध्यक्ष लगायत सचिवहरू सबैजना हामी डेलिगेसनमा गइराखेका छौँ। र जस्तै थायी शिक्षकको लागि ग्रेड रोका, तहगत बढुवा, श्रेणी बढुवा, यी जम्मै रोका भइरहेको छ। त्यो सबै 5-5 वर्षमा अटोमेटिक हुनुपर्छ। तपाईँहरू व्यवस्थापन।